राष्ट्रपति मन्त्री होइन, प्रधानमन्त्री बन्नुपर्छ हाम्रो हर्क साम्पाङज्यू चाहिँ प्रधानमन्त्री बन्नै पर्छ।
देश चलाउन सक्नुहुन्छ त उहाँले?
ए किन नसक्नु, सक्नुहुन्छ।
सजिलै छ।
हैट भन्नुहुन्छ नि उहाँले, म त्यही भन्छु कि अहिले हैट उहाँले सक्नुहुन्छ। देशले मलाई परिवर्तन गर भनेर जन्माएको व्यक्ति हो क्या उहाँ। पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। यो शब्द चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूकै लागि चाहिँ लेखिएको जस्तो होइन। देशको माटोको लागि केही गर्छु, केही गरौँ भनेर एउटा जोस जाँगर दिइराख्नु भएको छ नि त होइन। उनीहरूको भित्री मनमा पनि यो मान्छे चाहिँ ठिक छ है भन्ने चाहिँ छ क्या, तर उनीहरूलाई चाहिँ त्यो पार्टीको त्यो एउटा झोलाले नि उनीहरूलाई बाँधेर राखेको हो क्या त्यो। अब गाडी पनि ऋणमा, घर पनि ऋणमा, जग्गा पनि ऋणमा, होइन त।
हजुर हजुर।
प्रीतिको बहार छर्नुला, मलाई नि माया गर्नुला। तर पनि कुलमान घिसिङज्यू चाहिँ त्यसरी बर्खास्त भए तापनि अब उहाँले केही न केही त गर्नुहुन्छ, अब केही न केही त गर्नुहुन्छ। किनभने अस्ति हामीले भक्तपुरमा देखेको थियौँ, उहाँ पनि श्रमदानमा जानुभएको रहेछ। हर्क साम्पाङज्यूले भर्खरै भन्नुभएको छ नि, म बरु मेरो ठाउँको खोला खोल्सीबाट पानी ल्याएर खुवाउँछु, विदेशको ऋण लिएर चाहिँ म एडिबीको विदेशी ऋण ल्याएर चाहिँ म ऋण बोक्ने काम गर्दिनँ होइन, म त्यो त्यसरी म पानी ल्याउँदिनँ, बरु मेरो गाउँठाउँकै खोला खोल्सीबाट ल्याएर खुवाउँछु भने।
एडिबीको ल्याउँदिनँ म।
त्यो कुरा चाहिँ उहाँलाई एकदम सल्युट। कुनै शत्रुहरूको नजर नलागोस्, उहाँले जे चाहनु भएको छ त्यो कुरा उहाँले पुरा गर्न सक्नुहोस् भन्ने म उहाँलाई एकदम शुभकामना दिन्छु।
हजुर। दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ, उहाँ गायिका पनि हुनुहुन्छ, बिजनेसम्यान र समाजसेवी गङ्गा लिम्बू। उहाँले चाहिँ धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ माया धराने बेसार सेयर गर्नुभएको थियो, पोस्ट गर्नुभएको थियो र उहाँले पनि म यही बेसार मात्र प्रयोग गर्नेछु भन्नुभएको छ हाम्रो गङ्गा दिज्यू। त्यही भएर पनि आज म उहाँसँग कुराकानी गर्न आएको छु। दिज्यू सेवा र नमस्कार गरेँ हजुरलाई।
सेवारो नमस्ते, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
बिजनेस व्यापारमा अलिक व्यस्त हुनुहुन्छ जस्तो लागिरहेछ।
म अलिक व्यस्तै छु, किनभने सानो व्यापार छ, त्यस्तो ठुलो पनि छैन, अनि प्रायः जसो आफैले नै धेरै खट्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा अलिक व्यस्त व्यस्त नै छु।
गीत सङ्गीत पनि खुब रुचाउनु हुने मान्छे, तपाईँ गीत पनि रेकर्ड गरिसक्नु भएको व्यक्ति।
हजुर हजुर, एकदम म चाहिँ गीत सङ्गीतप्रति चाहिँ एकदम रुचि चाहिँ अब सानैदेखि भएको भएर अब त्यस्तै भयो, सानोमा आफूले गाउन अब मौका पाइएन होइन, अनि त्यस्तै भयो व्यवहारहरूले गर्दाखेरि।
हजुर।
अनि जब अब आफ्नो अलिकति मिलेपछि चाहिँ अब त्यो सानोमा आफूलाई लागेको इच्छाहरू चाहिँ कहिले नमर्ने रहेछ, अनि भित्र मनमा जीवितै रहिरहने रहेछ। जति गर्दिनँ होस् भने पनि त हो त्यही जीवित भएको त्यो इच्छाहरू चाहिँ अब अहिले हल्का पुरा गर्नको लागि गीतहरू यसो अलिअलि गुनगुनाउँछु, रेकर्ड गर्ने नि इच्छा भएर अलिअलि चाहिँ गरेको छु, तर मैले निकालिसकेको चाहिँ छुइनँ बजारमा।
कतिवटा गीतहरू चाहिँ रेकर्ड गरिसक्नुभयो हजुरले?
मेरो दुईटा गीत एउटा भजन रेकर्ड भइसकेको छ।
ए तर बजारमा ल्याउनु भएको छैन।
छैन, अब म ल्याउँछु बिस्तारै, अलिक त्यो सही समयको प्रतीक्षामा छु म पनि।
तपाईँको आवाज त्यसो भए चाँडै दर्शकहरूले श्रोताहरूले हेर्न र सुन्न पाउनुहुनेछ भनौँ।
हो, सुन्नु पाउनुहुन्छ अवश्य पनि।
तपाईँले धरानका मेयर हर्क साम्पाङज्यूलाई मजाले चिन्नुहुन्छ।
उहाँलाई त सायदै अब नचिन्ने त नेपाली त कोही पनि नै हुनुहुन्न। हुँदा हुँदा अब अन्तर्राष्ट्रिय स्तरमा पनि आफूलाई चिनाइसक्नु भएको छ हाम्रो धरानको मेयरज्यूले, त्यसकारण उहाँलाई नचिन्ने कमै होला नि, त्यसमा म पनि पर्छु। अब मैले चाहिँ जे होस् टाढाबाट भए नि चिनिरहेको छु।
तपाईँ त श्रमदान गर्न पनि म जान्छु धरान भन्दै हुनुहुन्थ्यो नि एकचोटि, के छ त्यो श्रमदान गर्न जान पाउनुभयो कि अवसर मिलिरहेको छैन कि?
मलाई श्रमदान गर्न जान चाहिँ मलाई एकदम मन लागिराखेको छ, तर त्यही हो मैले भने नि सानो व्यवसाय छ, अब त्यसलाई छोड्न अलिकति नमिलिराखेको भएर मैले चाहिँ अब जान सकिराखेको छुइनँ, तर म जान्छु। अनि अर्को कुरा, म श्रमदान गर्नु जाँदाखेरि चाहिँ मैले एउटा अर्कै के पनि सोचेको छु भन्दा त्यहाँनिर एउटा सुम्निमा पारुहाङको प्रतिमा बन्न लागेको छ नि त, अनि त्यसको लागि पनि केही न केही सहयोग चाहिँ आफूले सक्दो लिएर जान्छु भनेर मैले मनसाय बनाइराखेको छु।
हजुर हजुर
त्यसकारण म त्यो सहयोगको केही पनि लिएर जान्छु अनि श्रमदान पनि गर्छु भन्ने मैले सोचिराखेको छु।
हजुर। अबदेखि तपाईँले यो माया धराने बेसार सधैँ प्रयोग गर्नुहुने हो?
मैले त हिजो पहिलोचोटि त्यहाँ फेसबुकमा मेयरज्यूले सेयर गर्नुभएको देखेँ। अनि देखेपछि मलाई पनि पहिल्यैदेखि आफ्नै देशमा बनेको चिजहरू प्रयोग उपभोग गर्न पाए हुन्थ्यो भन्ने खालको मेरो पनि सोच छ पहिल्यैदेखि। त्यहाँको बेसार चाहिँ अब अर्ग्यानिक पनि भयो नि त हाम्रो देशको त होइन।
हजुर
अनि अब त्यो नै प्रयोग गरौँ न, किन बाहिर जतासुकैको किन्ने, किन चाहिँ अर्को देशबाट ल्याएको किन्ने होइन, आफ्नै देशको पैसा आफ्नै देशमै जाओस् भन्ने मेरो सोच भएको कारणले गर्दाखेरि म चाहिँ अबदेखि अब मैले आज बिहान त्यो समीरज्यूसँग मेरो कुरा भयो, त्यहाँ फोन नम्बर पनि छ क्या, जहाँनिर उहाँले एड गर्नुभएको छ नि त्यहाँ फोन नम्बर पनि छ।
हजुर।
अनि मैले फोन गरेको, समीर तामाङज्यूले फोन उठाउनु भयो अनि उहाँसँग कुरा पनि भयो। तर यो अब असारको 27 गते चाहिँ उहाँहरूको चाहिँ ओपनिङ हुने रहेछ कि उद्घाटन।
उद्घाटन।
अनि त्यस पछाडि चाहिँ म हरेक दिन, हरेक महिना, हरेक वर्ष बाँचुन्जेलसम्म म चाहिँ त्यही नै युज गर्छु जबसम्म त्यो चल्छ।
जस्तै तपाईँले यो बेसार सधैँ अब आफ्नो घरमा त युज गर्छु भन्नुभएको छ होइन, अब तपाईँको सानोतिनो भए पनि व्यवसाय छ, त्यो उहाँदेखि ल्याएर यहाँ बिक्री वितरण गर्न चाहिँ कतिको सम्भव होला?
ए त्यो मैले सोची नै राखेको छु। असम्भव भन्ने त अब के नै होला र आफूले चाहेर गरियो भने होइन। अनि जस्तै अब मेयर हर्क साम्पाङज्यूले चाहिँ जसरी चाहिँ आफ्नै देशको सामान चाहिँ आफ्नै देशमा उत्पादन गरेर हामीले चाहिँ प्रयोग गरौँ भनेर जुन किसिमले उहाँले दुःख गरिराख्नु भएको छ नि, त्यो दुःख गर्नुभएको त तपाईँ हामीहरू जस्तै हामी नेपालीहरूकै लागि त हो नि होइन।
हजुर।
अनि उहाँले त्यसरी दुःख गरिराख्नु भएको छ भने तपाईँ हामीले पनि त्यो कुरालाई चाहिँ प्रोत्साहन गरेर हामीले पनि उहाँलाई सपोर्ट गऱ्यौँ भने र हामीले त्यसरी चाहिँ हुन्छ नि बजारमा जस्तै हाम्रो नातागोता इष्टमित्र जति पनि हुनुहुन्छ अब उहाँहरूसँग चाहिँ हामीले चाहिँ लु है यसरी गरौँ, हामी चाहिँ यही प्रयोग गरौँ, आफ्नै देशको उत्पादनलाई चाहिँ हामी चाहिँ प्रयोग गरौँ भनेर चाहिँ मैले यदि भन्न सकेर मैले गर्न सकेँ भने म त्यो चिजलाई पनि म गर्न सक्छु, निरन्तरता दिन सक्छु। यहाँको बजारमा ल्याएर म बिक्री वितरण गरेर चाहिँ सकेसम्म हाम्रो जति पनि आफन्त नाता गोता इष्टमित्रदेखि लिएर सबैजनालाई चाहिँ जसरी अब मेयर हर्क साम्पाङज्यूले चाहिँ आफ्नै देशको उत्पादनहरू चाहिँ बजारमा लैजाउँ, प्रयोग गरौँ भनेर उहाँले जुन दुःख गरिराख्नु भएको छ नि, जस्तै माया धराने साबुन भयो, अब हुँदा हुँदा अब बेसार आयो।
जस्तै तपाईँ अत्यन्तै धेरै हर्क साम्पाङज्यूको क्रियाकलापहरू हेरिरहने होइन व्यक्ति, अस्तिको लफडाहरू पनि हेर्नुभयो होला उपमेयरज्यूहरूसँग, वडाध्यक्षज्यूहरूसँग, त्यो चाहिँ कस्तो लाग्यो हजुरलाई?
हेरे सर्वप्रथम त म अब मेयर हर्क साम्पाङज्यूलाई चाहिँ हामी चाहिँ अहिले यहाँ जुन किराँत मन्दिरको छेउमा बसेको छौँ होइन, हात्तीवनमा, ललितपुरको हात्तीवनमा यो किराँत मन्दिरको छेउमा माङहिमको छेउमा बसेको छौँ होइन।
हात्तीवनमा? हजुर हजुर। पूजाघर। हजुर।
म सर्वप्रथम उहाँको चाहिँ दीर्घायु सुस्वास्थ्यको कामना गर्दछु तागेरे नेवा भुमाङसँग। किन भन्दाखेरि उहाँले चाहिँ यति दुःख गरिराख्नु भएको छ कि आफ्नो ठाउँलाई बनाउनको लागि, हाम्रो देशलाई बनाउनको लागि, जे होस् सुरुवात भनौँ न एउटा झिल्को, एउटा उहाँ चाहिँ राम्रो कुराको उहाँ चाहिँ झिल्को बनेर त्यहाँनिर चाहिँ धरानमा चाहिँ उहाँले चाहिँ आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। त्यसको लागि उहाँलाई चाहिँ कुनै किसिमको रोगहरू कष्टहरू नलागोस्, कुनै शत्रुहरूको नजर नलागोस्, उहाँले जे चाहनु भएको छ त्यो कुरा उहाँले पुरा गर्न सक्नुहोस् भन्ने म उहाँलाई एकदम शुभकामना दिन्छु।
हजुर।
र अर्को कुरा त्यहाँको उपमेयर अध्यक्षज्यूहरूसँग जुन लफडाहरू भयो, अब त्यो त मैले के नै भन्नु र होइन, मैले भन्नु भने त्यहाँनिर फेरि अरू अर्थहरू लाग्न सक्छ होइन। जे होस्, म चाहिँ अब बिहान उठेपछि उहाँको भिडियोहरू पोस्टहरू नहेरी चाहिँ म चाहिँ मेरो दिनको सुरुवातै मलाई चाहिँ खल्लो लाग्छ क्या, मलाई त्यो हेर्नुपर्छ अनि बल्ल म बिहान उठेर आफ्नो के के काम उठिसकेपछि उहाँको भिडियो हेर्छु, त्यस पछाडि मात्रै मेरो कामहरू म गर्छु होइन। मलाई एकदम मनपर्छ उहाँ। अनि हाम्रो जे होस् नेपालको एउटा गीत छ नि, एउटा बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगत मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
हजुर।
यो शब्द चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूकै लागि चाहिँ लेखिएको जस्तो मलाई अहिले महसुस हुन्छ, किनभने
उहाँकै लागि बनेको गीत भन्नुहुन्छ यो,
उहाँकै लागि बनेको जस्तो कि अब त्यो त अब
कहिल्यै नझुक्ने हर्क साम्पाङ।
धेरै वर्ष पहिले बनेको हो होइन।
हजुर।
त्यो गीत लेख्ने जो हुनुहुन्छ होइन, उहाँ पनि सायद हाम्रो हर्क साम्पाङज्यू जस्तै अब हाम्रो हर्क साम्पाङज्यू चाहिँ श्रम दान गरेर उहाँले चाहिँ आफू देशप्रेमी हुँ भनेर चिनाउनु भयो भने उहाँ शब्द लेख्ने गीतकारले पनि त्यसरी नै आफ्नो देशलाई माया गर्नुभएको थियो र लेख्नु भएको थियो। तर उहाँले लेख्नुभयो अनि सङ्गीत गर्नेले सङ्गीत गर्नुभयो, गीत गाउनेले त्यो राष्ट्रगान गाउनेले गाउनुभयो। तर अहिले आएर जुन शब्द चाहिँ एकदम पूर्ण भएको चाहिँ म हाम्रो हर्क साम्पाङज्यूमा पूर्ण भएको चाहिँ म देख्छु।
तपाईँले यसरी उहाँको तारिफ गरिरहनुहुँदा खास के न प्रभावित हुनुभयो, के चाहिँ गर्नुभयो त्यस्तो? हर्क साम्पाङलाई विरोध गर्नेको त कमी छैन त यो देशमा।
होइन, यस्तो राम्रो काम गर्ने मान्छेलाई कसैले पनि राम्रोसँग सपोर्ट गर्दैन के, खालि अब किनभने राम्रो काममा दुःख धेरै हुन्छ नि त, मान्छेलाई दुःख नगरिकन चाहिँ ए एकैचोटि माथि पुगौँ, यो गरौँ त्यो गरौँ भन्ने सोच हुन्छ प्रायः जसो होइन मान्छेको। अनि उहाँ चाहिँ दुःख गरेर चाहिँ अब आफ्नो देशको लागि केही गर्छु होइन, देशको माटोको लागि केही गर्छु, केही गरौँ भनेर एउटा जोस जाँगर दिइराख्नु भएको छ नि त होइन। उहाँ त्यो व्यक्ति पर्नुभयो नि त। म पनि पहिला बाहिर विदेश त गएँ, जापान गएँ, म केही समय बसेँ, कामहरू गरेँ होइन।
हजुर,
तर अब जापान अमेरिका के के भन्छन्, एउटा स्वर्गको टुक्रा त्यहाँ जान पाए हुन्थ्यो भन्छन्, हो मलाई पनि लागेको थियो। तर जब म त्यहाँ गएँ, त्यहाँ गइसकेपछि मलाई थाहा भयो कि
होइन रहेछ है।
आफ्नो देश भनेको आफ्नै देश हो, आफ्नो देशमा बस्नुको मजै अर्कै हुन्छ होइन। अनि त्यो लहर ल्याइराख्नु भएको छ क्या अहिले हर्क साम्पाङज्यूले। अनि त्यसकारण मलाई उहाँ एकदम धेरै मनपर्छ। उहाँ अलिकति बोल्नु चाहिँ अलिकति त्यस्तो लाग्छ है अब, तर के भन्दाखेरि राम्रो काम गर्ने मान्छेले बोल्नै पर्छ, बोल्नै पर्छ।
बोल्नै पर्यो,
बोलेन नि सुन्दै सुन्दैन। अब म यहाँ चुप लगाएर बसेँ भने मेरो मनमा के छ के छ नि, मलाई मानिलिउँ कसैले गाली गर्यो अरे, अब म यहाँ रुएर बसेँ, अब एउटाले गाली गरेर मलाई गयो अनि म रुएर बसिरहेको छु, ऊ यहाँ पर अर्कोले देख्यो भने ए यो कहाँ के भएर रोयो, यो यसको के पर्यो होला भन्ने हुन्छ नि त।
सुन्दै। हजुर।
तर उसले त बुझ्दैन नि त। अनि जब मैले भन्छु नि होइन, मलाई यसले गाली गर्यो त्यस कारण म रोएँ भनेर मैले भनेँ भने न उसले बुझ्छ नि होइन। त्यस्तै हो क्या। अनि उहाँले भन्नै पर्छ, बोल्नै पर्छ क्या, अब नबोलिकन कसैले सुन्दैन।
उहाँ स्वतन्त्र मेयर होइन, अत्यन्तै धेरै श्रमदान गर्ने श्रमका पिता पनि भनिन्छ। खास उहाँले गरेका श्रमदानहरू चाहिँ तपाईँले सामाजिक सञ्जालमा के के चाहिँ देख्नुभयो त हजुरले?
उहाँले त अब धेरै त्यहाँनिर त अब के कति मात्रै भन्नु र, अब भर्खरै अघि माया धरानीको कुरा भयो होइन, बेसारको कुरा भयो।
हजुर हजुर।
अब त्यो बेसारको एउटा फ्याक्ट्री उहाँले त्यहाँनिर चाहिँ राख्ने बित्तिकै त्यहाँनिर रोजगार पाए होइन। जस्तै जसलाई चाहिँ काम नगरी हातमुख जोड्न गाह्रो हुन्छ, उहाँहरूले रोजगार पाउनुभयो।
हजुर।
अनि अब त्यो बेसारको जुन काँचो हुन्छ नि, काँचो रोपेर उम्रेको बेसार, अब बाँझो खेत बारी कति छन् हाम्रो देशमा है, अब त्यो बाँझो खेतबारीहरू पनि अब बेसार उम्रिने भयो, त्यहाँनिर रोपिने भयो, उम्रिने भयो, फल्ने भयो, खुलिसकेपछि
हो। फ्याक्ट्री नै खुलिसकेपछि त होइन, त्यहाँ त रोजगार हुने भयो, अलिकति भए पनि पैसा आउने भयो।
आउने भयो। अनि अब यहाँ त हरेकजनाले रोजगार पाउने भयो नि त, रोजगार पाउने भयो। अनि रोजगार पाएपछि उहाँहरूले अब के खाउँ के लाउँ भएकोहरूले यसो तातो चिज चिसो चिज आफूले खानु मन लागेको चिज खान पाउने भयो, आफ्नो छोराछोरीलाई पढाउन सक्ने भए, जो चाहिँ अब आर्थिक अलिकति हुनुहुन्छ। हामी पनि त्यस्तै नै थियौँ पहिला। अनि अर्को कुरा श्रम संस्कृति पार्क सुरुमा सुरु गर्नुभयो होइन, त्यो गरेपछि के भयो भन्दाखेरि त मान्छेहरू अहिले चाहिँ कस्तो छ भन्दाखेरि यो जब सामाजिक सञ्जाल यो इन्टरनेटहरू आयो नि, त्यो इन्टरनेट आएपछि चाहिँ सबैजना जस्तै परिवारमा हामी 5जना परिवार छौँ, बुवा आमा छोराछोरी यदि छन् भने सबैजना आफ्नो कोठामा के फोन चलायो, आफ्नो कोठामा, आमा किचनमा मोबाइलसँग, बाउ उता कहाँ के भन्छ सिटिङ रुममा मोबाइलसँग, छोराछोरी आफ्नो बेडरुममा मोबाइलसँग होइन।
हजुर। हजुर। हजुर।
तर त्यो श्रम संस्कृति पार्क बनाइसकेपछि कमसेकम हप्तामा एक दिन परिवार होइन, ल त्यहाँ घुम्न जाउँ है होइन, परिवारहरू एक हुने एक किसिमको वातावरण मिलाइदिनु भयो नि त होइन।
हो।
र अर्को कुरा त्यो बनाउँदाखेरि रोजगार पाउनुभयो। अर्को कुरा नेपालीहरू जस्तै ओल्लो घर पल्लो घरको को को, जस्तै यहाँ काठमाडौँ ललितपुरमा त माथिल्लो फ्ल्याटमा बस्ने र तल्लो फ्ल्याटमा बस्ने को को किसिमको एक किसिमको छ होइन।
हजुर।
तर यो श्रम संस्कृति जुन हो श्रम संस्कृति भन्ने बित्तिकै अब श्रमदान भन्ने बित्तिकै ल नि त अब ऊ पल्लो घरले ओल्लो घरको चिनजान हुने भयो, माथिल्लो घर तल्लो घरको चिनजान हुने भयो।
समाजलाई जोड्ने काम गर्नुभयो उहाँले भन्नुभयो तपाईँले होइन? श्रमदान।
जस्तै के भन्छ समाजमा चाहिँ अल्लो घर र पल्लो घर छिमेकीहरू शत्रु भएर बसिराखेको हुन्छन् होइन, सानो सानो कुरामा।
हो।
तर उहाँहरू पनि त अब उहाँहरू शत्रु भए तापनि त हर्क साम्पाङलाई मन पराउनु यदि हुनेहरू भने त उहाँहरू पनि जानुहुन्छ नि त श्रम गर्न। गर्दाखेरि सबैजनालाई चाहिँ एकजुट बनाउने एक किसिमको वातावरण मिलाउनु भयो भनौँ न। नेपालीहरू एक, कुन जाति कुन धर्म होइन, सानो जात ठुलो जात विभिन्न धर्म नभनिकन सबैजना एकजुट भएर हामी नेपाली हौँ है भन्ने एक किसिमको उहाँले चाहिँ त्यहाँ वातावरण बनाउनु भयो। अनि अहिले के के ड्रेनहरू बनाइराख्नु भएको रहेछ। अर्को कुरा त्यो खोलाको म अस्ति नै भर्खरै धरानमा गएर आएको, अनि त्यो उता त्यो खोलाको यता वारीपारी चाहिँ पुरा सुकुम्बासी बस्ती रहेछ होइन।
हजुर हजुर।
अनि त्यहाँनिर चाहिँ अब यो बर्खा मासमा त पानीहरू पर्छ, बाढीहरू आउँछ नि त। बाढीहरू आउँदाखेरि चाहिँ अब कतिजनाको घरहरू बगाउने कि छाना उडाउने इत्यादि हुन्थ्यो। भनेपछि उहाँले त्यो कुराहरूमा खोलाहरूमा चाहिँ तटबन्धन गरेर हुन्छ कि बारबेर लाएर चाहिँ बचाएर आफ्नो अब जनता त हो नि त्यहाँको सबैजना होइन। अब मेयर साहबले भन्नुहुन्छ नि हामी सबै एउटै हो जनता, अनि हामी उहाँ अरूलाई दुखेको कुरा उहाँलाई पनि दुख्ने त्यो किसिमको उहाँको मुटु भएको कारणले गर्दाखेरि सबैलाई त्यहाँ चाहिँ माया गरेर राख्नु भएको छ। अब त्यो चिजहरू देखेको छ। अब अरू त कति हो कति, अब यो भनेर साध्यै हुँदैन, यो 24 घन्टा बित्दा नि उहाँको त तारिफ गरेर सकिँदैन। उहाँले चाहिँ कोकाबाट एउटा खानेपानी अब श्रमदानबाटै ल्याउनु भयो होइन।
हो, श्रमदानबाट।
त्यत्रो 90 दिनमा 42-45 किलोमिटर टाढाबाट चाहिँ उहाँले चाहिँ त्यसरी पाइप ल्याएर पाइप लाइन पाइपबाट पानी ल्याएर त्यहाँको जनतालाई चाहिँ खुवाएर। अनि म अस्ति भर्खरै जाँदाखेरि पहिला त साह्रै दुःख हुन्थ्यो पानी, अनि मेरो त्यहाँ भाइ बहिनीहरू बस्छन् धरानमा, अनि अहिले चाहिँ कस्तो छ हौ तिमीहरूलाई खाने पानीको समस्या के छ कस्तो छ भन्दा अहिले त जति पनि चलाउन पाइन्छ, जति पनि चलाउन पाइन्छ भनेर उनीहरू पनि खुसी थिए। अनि मलाई पनि खुसी लाग्यो।
फालाफाल पानी होइन, जुन तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि यहाँनिर हरेक समुदाय हरेक धर्मले गर्दा मान्छेलाई फुटाइरहेको छ।
फाल
जुन हर्क साम्पाङज्यूले पनि भन्नुहुन्छ नि जाति पार्टी र धर्मले चाहिँ हाम्रो देशमा धेरै फुटाइरहेको छ, विभाजन गरिरहेको छ भन्नुहुन्छ, यो सत्य हो?
हो, यो त अब हामीले अहिलेसम्म देख्दा त सत्य नै हो, त्यस्तै नै भइरहेको छ त। अनि
कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी होइन, कोही क्रिस्चियन, कोही हिन्दू, कोही किराँत, कोही मुस्लिम होइन, त्यस्तै राई लिम्बू छेत्री बाहुन होइन, अन्य समुदाय, यही हो समस्या?
हजुर, हो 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 त्यस्तै नै। अब हेर्नु है, अब हामी सानो हुँदाखेरिको कुरा गर्छु ल।
हजुर
सानो हुँदा चाहिँ अनि बाहुन छेत्रीहरूले चाहिँ आफू त लिम्बूको छोरी परियो होइन, यो सुँगुरको मासु खाने हो, अनि साथीहरूले त त्यस्तो नभन्ने, साथीको बा आमाहरूले चाहिँ अलिकति हामीलाई छिची दूर दूर टाइपको क्या, अलिक पर पर जाओस्, भित्र नछिरोस्, हाम्रो भित्र नआओस् भन्ने खालको त्यो त देखेरै आएको।
हजुर।
अनि अर्को कुरा अब जातीय पनि त्यो पनि देखेकै कुरा हो होइन, सानो जात ठुलो जात यताउता होइन। अनि डराउने क्या, अब म सानो जात भएँ भनेर डराउने, ठुलो जातमा अहमताको एक किसिमको आउने। अनि धर्म पनि अब क्रिस्चियनले ए यो हिन्दू हो भन्ने, ए हिन्दूले क्रिस्चियन हो भन्ने, त्यो किसिमको चाहिँ देखेर आएको। अब पार्टीको त झन् कुरै नगरौँ, पार्टीको त अब कुरा गरेर साध्यै छैन। अनि त्यसरी चाहिँ एकदम विभाजन नै विभाजन, अब एक किसिमको दुश्मनी पनि हुने त्यस्तो थियो। तर जुन धरानमा चाहिँ हर्क साम्पाङज्यूले एक किसिमको लहर ल्याइराख्नु भएको छ, सायद अब त्यो चिजहरू चाहिँ चिरिएर जान्छ कि मेटिएर जान्छ कि भन्ने चाहिँ आशा छ।
अब उहाँ जस्तो व्यक्ति हाम्रो देशलाई कतिको होइन आवश्यकता हो तपाईँको बुझाइमा होइन? अब कतिले ढुङ्गे मेयर भन्छन्, कुल्ली भन्छन्, उहाँलाई त हेपेर होइन, हेपेर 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 हरेक बाधाहरू ल्याइदिनुहुन्छ, उहाँलाई सिद्ध्याउनलाई कैयौँ ठाउँमा मुद्दा लगाइदिनुहुन्छ। कतिको आवश्यक जस्तो लाग्छ हजुरलाई?
होइन, उहाँको त धेरै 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 आवश्यक छ। जस्तै अब मैले अघि भने नि, सानो एउटा झिल्को होइन, सानो एउटा झिल्काले चाहिँ जङ्गलै डढाउँछ भन्छ। त्यस्तै पूर्वको धरानबाट चाहिँ एउटा झिल्को सुरु भएको छ। 753 पालिकामा मेयरहरू जति पनि हुनुहुन्छ नि, उहाँहरू चाहिँ हरेक एकजनाले चाहिँ यही किसिमको जुन हर्क साम्पाङज्यूले गरिराख्नु भएको जस्तो चाहिँ कामहरू, जोस जाँगर, चाहे ढुङ्गे भनोस् कि चाहे मुढे भनोस् कि चाहे जे भनोस् होइन, मतलबै नगरिकन उहाँहरूले पनि त्यसरी नै सुरु गर्नुभयो भने हाम्रो यो नेपाल बनिनुलाई धेरै लाग्दैन, 10 वर्षमा त झिलिमिली।
भन्छ।
जस्तै मेयर हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि, हामीमा कम्पिटिसन होइन, हाम्रो छिमेकी मुलुकसँग हो हाम्रो कम्पिटिसन।
जस्तै हामी जस्तो लाटो सोझोले यसो हेर्दाखेरि नि दिजु, पार्टीगत नीतिगत भ्रष्टाचार त भव्य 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 हुने रहेछ नि त। यहाँनिर महलहरू बिसौँ तलाको बनाउने नेताहरूले होइन, कैयौँ महँगा महँगा स्कुलहरू हस्पिटलहरू खोल्ने होइन देखियो। अझै ऋण ल्याएर 27 खर्ब होइन, 27-28 खर्ब पुग्न लाग्यो होला अब नेपाललाई ऋण ल्याइ ल्याइ त्यसरी विकास गर्ने। अनि बाटो चाहिँ त्यो अस्तिको लफडा पनि सेम त्यही हो धरानको, जुन त्यो चाहिँ अलिकति चाहिँ होइन बजेटदेखि गर्ने हो भने चाहिँ नीतिगत भ्रष्टाचार पर्सेन्टेजको आधारमा पाउने रहेछ क्या नेताहरूले।
ए हजुर हजुर
त्यही भएर चुनावमा लाखौँ करोडौँ खर्च गरेर जित्नुपर्ने बाध्यता रहेछ उहाँहरूलाई।
रहेछ
त्यस्तो छ। अहिले हर्क साम्पाङ नआएको भए त थाहा नहुने होइन।
नआउनु
753 पालिका छन् नेपालमा, अत्यन्तै धेरै भ्रष्टाचार त भइरहेको रहेछ नि त।
हो हो हो
त्यही भएर व्यक्ति धनी, नेता धनी, जनता मर्या मरेकै देशलाई ऋण लागेको लागेको रहेछ।
हो नि हो नि हजुर हजुर।
यसरी बुझिँदो रहेछ नि त हामीले पनि।
त्यही त, अब यो भ्रष्टाचार त अब कति हो कति, अब त्यति धेरै त हामी बुझ्दैनौँ, तर बिस्तारै बुझ्दैछौँ हामी पनि होइन, बिस्तारै बुझ्दैछौँ। र अर्को कुरा अब मैले फेरि याद आयो, हर्क साम्पाङज्यूले भर्खरै भन्नुभएको छ नि, म बरु मेरो ठाउँको खोला खोल्सीबाट पानी ल्याएर खुवाउँछु, विदेशको ऋण लिएर चाहिँ म एडिबीको विदेशी ऋण ल्याएर चाहिँ म ऋण बोक्ने काम गर्दिनँ होइन, म त्यो त्यसरी म पानी ल्याउँदिनँ, बरु मेरो गाउँठाउँकै खोला खोल्सीबाट ल्याएर खुवाउँछु भने।
एडिबीको ल्याउँदिनँ म,
त्यो कुरा चाहिँ उहाँलाई एकदम सल्युट है। हो त्यसरी चाहिँ
अर्काकोदेखि ऋण ल्याएर होइन, अनि पर्सेन्ट खाएर अनि पानी ल्याएर जनतालाई खुवाउँदा कतिको भार हुन्छ।
ल्याएर अर्को कुरा सुन्नु, अनि ल्यायो, अब जति ल्यायो 27 खर्ब, अब मानिलिउँ लु त्यो खानेपानीको लागि अब कति करोड कति अरब दिने कुरा होला, मानिलिउँ लु 10 अरब दिनु, 10 अर्ब दियो अरे होइन धरानको लागि। त्यो 10 अर्ब दिनको लागि उनीहरूले माथिबाट कति ल्याएर आधी खाँदै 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 लास्टमा कति पुग्ने हो त्यहाँ होइन।
पहिलेको एडिबीको ऋणै चाहिँदो छ उहाँ अहिले होइन।
अनि त्यही भएर अब यो नेताहरूलाई गाली गर्ने जिम्मा चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई नै दियो हामीले, उहाँले ठिक पार्नुहुन्छ क्या, सबैलाई उहाँले ठिक पार्नुहुन्छ, मजा आउँछ।
हर्क साम्पाङ बाहेक अरूले ठिक नपार्ने भयो होइन त यहाँ।
पार्दैन पार्दैन पार्दैन, उहाँले नि ठिक पार्नुहुन्छ है। तर जे होस् अब उहाँले चाहिँ तर पहिलाभन्दा धेरै अहिले राम्रो कुराहरू गर्नुहुन्छ। पहिला नि नराम्रो कुरा गर्नुभएको त होइन, अलिकति अलिक आवेशमा धेरै आउनुहुन्थ्यो।
अहिले
जस्तै राम्रो काम गर्नेलाई फेरि पार्टीले ड्याङ्के ड्याङ् कारवाही हान्ने होइन।
हो हो।
तपाईँले देख्नुभयो धरान वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राईलाई पार्टीले कारवाही गरेको, उहाँलाई चाहिँ होइन जस्तै कारवाही गर्ने लगभग आज धेरै श्रमदानमा रुनु पनि भयो मेयर साहबहरू उहाँहरू। यो भिडियो तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
मैले हेरेँ। यो गर्नु भनेकै हाम्रो देशको लागि फाइदाको कुरा हो कि। किन फाइदा भयो भन्दाखेरि मेयर साहबज्यूलाई होस्टेमा हैँसे गर्ने अर्को दह्रो जिम्मेवार व्यक्तित्व थपिनु भयो नि त, होइन?
कसरी? हजुर हजुर।
यो पनि एकदम राम्रै हो। जे जहाँनिर नराम्रो हुन्छ त्यहाँबाट एउटा केही न केही राम्रो कामको सुरुवात हुन्छ कि। यो कुरामा चाहिँ अब होला उहाँलाई अलिकति दुःख लाग्यो, धेरै नै दुःख लाग्यो, अलिकति त के भन्नु, तर पनि
पार्टीले पैसा पनि माग्ने रे, श्रमदानमा जाँदै नजा भन्ने रे होइन, अनि कार्यपालिका बैठकमा जाँदै नजा अवरोध गर भन्ने, यो खालको चलन चल्ती यो कस्तो खालको चाहिँ नीति नियम हो त पार्टीको चाहिँ?
ए यो त त्यही त नि। अब पार्टी अब राम्रो काम गर्ने मान्छेले चाहिँ राम्रो काम गर्यो भने त अब त्यहाँनिर जुन यो नेताहरूले छ नि, नेताहरूले त अब ऋण ल्याएर पैसा खान चलाउन पाएनन् नि त। नपाएपछि त कसरी खाउँ, के गरेर खाउँ, अब यसले त खानै दिएन भनेर उनीहरूलाई त अब एक किसिमको रिस भयो।
रिस भयो, चुनावमा खर्च गरेको उठेन।
रिस भएपछि त्यसरी रिस पोख्यो। रिस पोखेको उसमा चाहिँ अब जे होस् राम्रै भयो भन्छु म चाहिँ है।
केही समय अगाडि उज्यालोका महानायक भनिने कुलमान घिसिङलाई पनि बर्खास्त गरियो। यो देशमा राम्रो मान्छेलाई गरी खान नदिने हो, त्यत्रो घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा ल्याएर उहाँले चाहिँ होइन ल्याएर चलाइरहनु भएको, अहिले लोड सेडिङ पनि भइरहेछ।
त्यही त अब के भन्नु र, यो अब के गर्नु, त्यसै भन्दैन नि त, केपी चोर देश छोड, केपी चोर देश छोड यतिकै भनेको चाहिँ होइन, होइन?
हजुर हजुर।
किनभने अब सुन्नमा देख्नमा भनौँ न, अब आफूले नै भोगिराखेका छौँ। अब उहाँको आफ्नै मान्छेलाई ल्याएर त्यहाँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक चाहिँ बनाएर अब सुन्नमा आएको अब कति के बजेट थियो अरे, कतिवटा कारखानाहरूमा चाहिँ अब पहिला फ्रीमा बत्ती दिइराखेको रहेछ, जस्तै त्यो पैसा चाहिँ उठाउने तर नेताहरूले नै लिने, यता राष्ट्रको कोषमा जम्मा नगर्ने। अनि त्यो चिज चाहिँ कुलमान घिसिङज्यूले चाहिँ अब उठाउनु पर्छ भन्दाखेरि अब उहाँहरूलाई चाहिँ राम्रो काम गर्ने मान्छेलाई सजाय दिनुभयो। तर जे होस् मैले भने नि अघि पनि उहाँ वडा नम्बर 4 को वडा अध्यक्ष, जे हुन्छ राम्रोको लागि हुन्छ कि, राम्रोको लागि हुन्छ। अब कुलमान घिसिङज्यू पनि त्यसरी उहाँलाई बर्खास्त गरायो होइन, नराम्रो भयो, उहाँलाई नराम्रो लाग्यो, नराम्रै काम गरेको। अब उहाँ बर्खास्त भएदेखि दिनमा 3-4 चोटि बत्ती जान्छ होइन, बत्ती जान्छ। अब उहाँहरूले नराम्रै काम गर्नुभएको छ, तर पनि कुलमान घिसिङज्यू चाहिँ त्यसरी बर्खास्त भए तापनि अब उहाँले केही न केही त गर्नुहुन्छ, अब केही न केही त गर्नुहुन्छ। किनभने अस्ति हामीले भक्तपुरमा देखेको थियौँ, उहाँ पनि श्रमदानमा जानुभएको रहेछ।
हजुर
जस्तै कुलमान घिसिङज्यूको कहिलेकाहीँ भिडियोहरू हेर्दाखेरि हाम्रो उता धरानको मेयरज्यूको चाहिँ ऊ गरिराख्नु भएको हुन्छ क्या, कुरा गरिराख्नु भएको हुन्छ, राम्रै कुरा गरिराख्नु भएको हुन्छ।
हजुर
त्यहाँबाट त्यसरी सुरु भयो श्रमदान कार्यक्रम, अब देशैभरि गर्नुपर्छ भनेपछि उहाँको मनमा नि केही न केही गर्छु भन्ने छ होइन।
हो।
अनि जहाँनिर नराम्रो हुन्छ त्यहीँबाट राम्रो कुराको सुरुवात हुन्छ, राम्रो हुनलाई नै भएको हो यो। अब त्यो पापीहरूको चाहिँ अब पापको घडा भरिन आँटेको हो के,
अब हाम्रो देशमा होइन अब श्रमदान नगरी देश नबन्ने नि हो र?
अब बन्दैन नि, के गर्नु, किनभने गरिब छौँ त हामी, अब सबै गरिब छौँ। अब हो यहाँ घर होला के होला, जग्गा, मान्छेको गाडी, अब गाडी पनि ऋणमा, घर पनि ऋणमा, जग्गा पनि ऋणमा होइन त।
हजुर हजुर।
अनि कतिजना कति मान्छेहरू त अझ हातमुख जोड्नको लागि बाँकी ल्याएर खान्छन्, 2 महिना 3 महिनामा अब जोडजाम गरेर ऋणै त हो नि होइन।
ऋणै हो।
अनि ऋणै ऋण हो, ऋणै ऋण, ऋणै ऋण छ। अनि श्रमदानबाट चाहिँ जस्तै अब उता हर्क साम्पाङज्यूले अब अरबौँ अरबौँको काम होइन, श्रमदानबाटै गर्नुभयो नि त।
गर्नुभयो। हामी नेपाली अल्छी भएर पनि अभाव भएको भन्नुहुन्छ है हर्क साम्पाङज्यू।
हो, त्यो पनि सही हो।
अनि चट्ट देखाउनु पर्ने, राम्रो गाडी चढ्नु पर्ने, टाई सुट लाउनु पर्ने, हिँड्नु पर्ने, अनि त्यहाँनिर एउटा खोर्सानी रोपेर खानु नसक्ने पनि भन्नुहुन्छ नि उहाँले त।
नसक्ने। अनि त्यो पनि सही नै हो।
उहाँ इन्डियादेखि ल्याउनुपर्छ खोर्सानी, प्याज होइन, टमाटरहरू, तरकारीहरू।
खुर्सानी हो त अनि। हो। अनि
यत्रो हाम्रो भूमिहरू चाहिँ होइन बाँझो छ।
बाँझो छ, हो त, हो, एकदम उहाँको भनाइ सही हो। अब सायद बिस्तारै उहाँको कुराहरू अब फलो हुँदैछ। अस्ति एकजना दाइले टिकटकमा राखेको थियो, मकै बारी हर्क साम्पाङले गर्दा म आज मलाई रिस उठिरहेछ भनेर सुरुमा भन्नुभयो, तर पछि चाहिँ के रहेछ भन्दा ए मेरो बारीमा मकै रोपेर फलाएर पाकेर भाँच्दैछु भनेर।
हजुर हजुर।
उहाँ चाहिँ आउट अफ जिल्ला, आफ्नो गाउँ घरभन्दा चाहिँ बाहिर हुनुहुन्थ्यो अरे कि, बाहिरको ठाउँमा, अनि आएर गर्नु। अब त्यसरी हो नि त सुरु हुने होइन, हुँदै हुँदै अब बिस्तारै हुन्छ, सुरुवात हुँदै जान्छ। हामी पनि अब कहाँ पूर्व हो घर हाम्रो पनि, यता काठमाडौँ आएर बसिएको छ दुःख गरेर।
हजुर। घर फर्क अभियानतिर पछि जाने हो कि के छ तपाईँहरूको विचार चाहिँ?
जानुपर्छ नि, जानुपर्छ नि। अब जाँदाखेरि त्यहाँनिर अब जस्तै स्वास्थ्य शिक्षा, अब अहिले पनि त उतातिर त स्वास्थ्य शिक्षाको त अनि हरेक चिजमा अभाव छ नि त।
अभाव छ, बाटै खत्तम छ होइन?
अनि त्यो सब चिजहरू राम्रो भयो भने किन यहाँ बस्ने त, आफ्नै ठाउँमा बस्ने नि होइन। अब छोराछोरीलाई राम्रो स्कुलमा पढाउँछु भनेर आइयो, यतातिर पढाइयो पनि होइन। अब त्यही किसिमको राम्रो पछि हुँदै जान्छ भने आफ्नो ठाउँमा फर्किनुपर्छ।
जस्तै अब कि यहाँनिर हर्क साम्पाङज्यूले पनि सङ्गठनहरू बनाइरहनु भएको देख्नु भएको होला तपाईँले पनि होइन?
हजुर।
अब के छ त 84मा चाहिँ उहाँहरूले पनि बा पार्टी खोल्ने हो कि के छ? उहाँहरूले पार्टी खोल्दा ठिक हुन्छ कि हुँदैन कि पार्टी बेगर यहाँनिर केही गर्न सङ्गठन बेगर नसकिने पनि भयो भन्ने खालको पनि छ।
होइन, सङ्गठन बिना त यहाँ त केही नै नहुने रहेछ नि त। अब अहिले पनि त हामी त्यहाँ हेर्छौँ नि त होइन, सांसदहरूको उहाँहरूको झगडा लफडा के अरे, मिलिजुली सरकार अरे होइन, के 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 मिलिजुली नभई त नहुने रहेछ नि त होइन।
हजुर हजुर।
के अरे माओवादी त एकदम कम भोट ल्याएर अस्ति 79मा त होइन आएको हो नि त, तर अर्को पार्टीसँग मिलेर उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो होइन।
हो।
आफै भएको त होइन नि त, आफैले सबैतिर जितेर आएर।
हो हो,
त्यसकारण सङ्गठन चाहिँ बनाउनै पर्छ।
सङ्गठन चाहिन्छ।
सङ्गठन चाहिँ अब स्वतन्त्र रूपमा जो चाहिँ अब मनले म गर्छु भनेर आएको हुन्छ नि, जस्तै हामी तपाईँ हामी जस्तै एक एक गरेर सपोर्टर चाहिँ बढ्दै गयो भने, सङ्गठन बनाउनु भयो भने बनाउनै पर्छ, नबनाइ चाहिँ हुँदैन। जस्तै अहिले रवि लामिछानेलाई कसरी चाहिँ आरोप लाएर हेर्नु त, उसलाई त पत्ता साफै बनाउनु खोजिरहेको छन्, अब भोलि पर्सि के हुन्छ थाहा त छैन होइन।
नबनाई यो देश चलाउन सकिँदैन। हो।
हो त्यस्तो बनाउँछ बनाउँछ के, जतिसुकै गरे नि बनाउँछ बनाउँछ। त्यसकारण सङ्गठनको चाहिँ आवश्यक छ, गर्नै पर्छ। र 84मा उहाँहरूले सङ्गठन बनाएर आउनै पर्छ र यो देशको राष्ट्रपति मन्त्री होइन प्रधानमन्त्री बन्नुपर्छ। हाम्रो हर्क साम्पाङज्यू चाहिँ प्रधानमन्त्री बन्नै पर्छ।
देश चलाउन सक्नुहुन्छ त उहाँले?
ए किन नसक्नु, सक्नुहुन्छ।
सजिलै छ।
हैट भन्नुहुन्छ नि उहाँले, म त्यही भन्छु कि अहिले हैट उहाँले सक्नुहुन्छ सक्नुहुन्छ।
सक्नुहुन्छ है।
तर म उहाँलाई एउटा के चाहिँ भन्छु भने नि, स्वस्थ रहनुपर्छ उहाँ कि, किनभने यो देशले एउटा देशले मलाई परिवर्तन गर भनेर जन्माएको व्यक्ति हो क्या उहाँ। त्यसकारण उहाँ स्वस्थ रहनुपर्छ। स्वस्थ रहनुको लागि उहाँले जतिसुकै काम गरे पनि उहाँ चाहिँ 8 घन्टा निन्द्रा पुग्ने चाहिँ सुत्नु जरुरी छ भन्छु क्या म।
तर उहाँ त 3-4 घन्टाभन्दा सुत्नै हुन्न।
सुत्नुहुन्न, किनभने उहाँको बेलुका पनि स्ट्याटस आइराखेको हुन्छ, बिहान पनि अघि हामी उठ्दा आइसकेको हुन्छ 1 घन्टा अगाडि होइन। तर अचम्मै लाग्छ।
अचम्म लाग्दैन तपाईँहरूलाई? दिनभरि खटेको खटेकै, दिनभरि होइन महिनाभरि वर्षौँभरि, 3 वर्ष 4 वर्ष भइसक्यो उहाँ श्रमदानको श्रमदान, पार्टीले पनि अब गलेपछि चाहिँ श्रमदान गर्न छोड्छ भनेर छोडिदिएको थियो, अब केही सिप लागेन होइन। उहाँलाई अब कहिल्यै नगल्नु हुने अचम्मै होइन।
त्यो होइन अचम्मै लाग्छ। सायद उहाँमा कुनै न कुनै दैवी शक्तिको आशीर्वाद then होला होइन। तर पनि हामी मानव चोला हो है, हामीलाई जसरी भोक लाग्दा खानुपर्छ,
हामी त भोक लागेपछि बोल्न पनि सक्दैनौँ।
त्यसरी नै निन्द्रा लाग्दाखेरि निन्द्रा पुग्ने सुत्नु चाहिँ पर्छ, किनभने उहाँ स्वास्थ्य रहन जरुरी छ के, उहाँलाई यो देशको खाँचो छ। त्यस कारणले गर्दाखेरि म चाहिँ मेरो मनमा लागिरहन्थ्यो त्यो कुरा, कतिको मनमा नि लाग्छ होला होइन। उहाँ अलिकति निन्द्रा पुग्ने गरी चाहिँ सुत्नुभयो भने उहाँमा अझ 2 गुणा 3 गुणा जोस जाँगर चाहिँ बढेर अझै आउँछ जस्तो मलाई लाग्छ।
उहाँले राम्रो काम गर्दा गर्दै पनि कति विरोधहरू आउँछ, किन विरोध कस्ता मान्छेले गर्छ जस्तो लाग्दैन तपाईँहरूलाई?
विरोध त अनि त्यही झोले झोले भन्दैन त, झोले पार्टीको झोले। अब जस्तै अब त्यहाँ धरानमा पहिलाको मेयर हुँदाखेरि र अहिलेको मेयर हुँदाखेरिको त परिवर्तन त त्यहाँको जनताले देखिसक्यो, यो देशले विदेशले जसले पनि देखिसक्यो नि त होइन। अनि अब घुस खान पाउँदैनन्, अनि त्यस पछाडि कता कताबाट बजेटहरू आएको उनीहरूले चलाउन पाउँदैनन्, नपाएपछि उहाँलाई विरोध गरेको हो क्या, अरू केही पनि होइन। उनीहरूको भित्री मनमा पनि यो मान्छे चाहिँ ठिक छ है भन्ने चाहिँ छ क्या, तर उनीहरूलाई चाहिँ त्यो पार्टीको त्यो एउटा झोलाले नि उनीहरूलाई बाँधेर राखेको हो क्या त्यो। किनभने राम्रो र नराम्रो त चिनिन्छ नि, देखिन्छ नि, देखिँदैन त, उनीहरूको मनमा छ। तर के गर्नु, उनीहरू पहिल्यैदेखि अब त्यो पार्टीको कुरा सुन्दै आएको कारणले गर्दा अब ऊ वडा नम्बर 4 को अध्यक्षलाई जस्तो अलिकति पार्टीको कुरा सुनेन भने त्यसरी निकालिदिन्छ, बेइज्जत गरिदिन्छ होइन। त्यसकारण अब खुट्टा तान्ने पल्टिनु पर्यो, खुट्टा तान्छन्, जे गर्छन्, तर पनि उहाँ चाहिँ लाई चाहिँ कसैले केही गर्न सक्दैन। अब त्यो उहाँलाई चाहिँ मैले भने नि त्यो दैवी शक्तिको आशीर्वाद छ क्या।
शक्ति एक त उहाँले नराम्रो काम गर्नुहुन्न होइन, भ्रष्टाचारको एक रुपियाँ गर्नुहुन्न, त्यसपछि के गरे सिद्ध्याउने होला हर्क साम्पाङलाई भन्ने पनि हो नि त।
हुन्न हुन्न गर्नुहुन्न गर्नुहुन्न भन्ने हो।
अब अलिकति के छ दिजु, हामी अन्त्य अन्त्यमा पनि छौँ, तपाईँको आफ्नो गीतहरू के छ यसो सुनाउनु हुने हो कि हाम्रो दर्शकहरूलाई पनि?
मेरो एउटा गीत त्यो चाहिँ यसो स्थायी चाहिँ सुनाइदिन्छु ल।
हुन्छ।
हाम्रो यो अहिलेको नेपालको चर्चित सङ्गीतकार एरेन्जर टङ्क बुढाथोकी भाइसँग चाहिँ मैले धेरै पहिला नै यो गर्छु भनेर भनेको, तर अब त्यस्तै भयो होइन।
हजुर।
मेरो खुसी तिमी नै, यस्तै माया गर्नुला, मेरो संसार तिमी नै, प्रीतिको बहार छर्नुला, मलाई नि माया गर्नुला, जुनीभर साथ दिनुला, मेरो खुसी तिमी नै।
अब यो गीत चाहिँ तपाईँले कहिले बजारमा भिडियो सिडियो बनाउने हो कि के छ विचार चाहिँ?
अब बनाउने भिडियो नबनाइ अहिले त के अरे बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उहिले हाम्रो बुढापाकाहरूले भन्नुभएको उखान चाहिँ सही नै रहेछ। अब अहिलेको यो इन्टरनेटको जमानामा यो हात हातमा मोबाइल छ होइन, अनि भिडियोहरू बनायो भने चाहिँ अलिक छिटै जे सुन्छन्।
हजुर
पहिला पो एउटा 4-5वटा घरमा एउटा रेडियो हुन्थ्यो होइन, है सबैले सुन्थे गीत बजेर बजेर।
हजुर।
अहिले त हात हातमा, त्यस कारण यो भिडियो चाहिँ बनाउनै पर्छ, भिडियो बनाउँछु।
अन्त्यमा आम दर्शकहरू देश विदेशबाट हेरिरहनु भएको होला, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
अन्तिममा चाहिँ अब म के भन्छु भने खासमा यहाँ अब हाम्रो धरानकै कुरा आएर सुरु भएको होइन, अब म त्यहीँ अन्त्य गर्न चाहन्छु। जस्तै अब यो देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने हाम्रो देशलाई परिवर्तन गर्नु छ भने आफ्नो हातमा जे छ सिप, कला, जोस, जाँगर सब कुरा हाम्रै देशमा हामीले चाहिँ गरेर देखाउँ, गरौँ। राम्रो काम गर्न आउने जस्तै हाम्रो मेयर हर्क साम्पाङज्यू जस्तो चाहिँ व्यक्ति आउनुभयो भने उहाँलाई हामीले साथ दिउँ, सपोर्ट गरौँ होइन। तपाईँले चाहिँ व्यक्तिगत रूपमा गएर आफ्नो फिजिकल्ली चाहिँ सपोर्ट गर्न नसक्नु भए पनि 5,000 10,000 जे जति हुन्छ जति सक्दो हुन्छ हामीले चाहिँ त्यसरी आर्थिक रूपमा दिएर पनि सहयोग गर्न सकिन्छ आफ्नो देशमा केही गर्नको लागि। र हाम्रो देशमा उत्पादन भएको वस्तुहरू नै प्रयोग गरौँ होइन, अनि आफ्नो देशलाई माया गरौँ।
त्यही नै भन्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।